सबैजनालाई। म चाहिँ नियमित आफ्नो कुराहरूलाई भिडियो मार्फत जानकारी दिनेछु होइन। आजको भिडियो चाहिँ जिन्दगीको बारेमा छ होइन। जिन्दगी यहाँसम्म आउँदाखेरि होइन आफ्नो एक्सपिरियन्स छ। त्यसै गरी मसँग आज दुई तिनजना दाईहरू हुन्छ, दाईहरूको पनि एक्सपिरियन्स सुन्दैछु होइन। दाई, तपाईँको विचारमा जिन्दगीलाई कसरी लिनुहुन्छ?
हेलो हेलो भाइ। भाइ यार टफ क्वेसन होइन। अब कसरी लिने भन्ने अहिले राइट now चाहिँ कस्तो फिल भइरहेछ भने अब कहिलेकाहीँ अब यसो सबैजना दाजुहरूको सङ्गत गर्दा नि जिन्दगी चाहिँ जति हामीले सोच्छौँ नि गाह्रो छ गाह्रो छ, त्यस्तो विधि नै गाह्रो चाहिँ हुँदैन रहेछ। यसलाई चाहिँ हल्का रूपमा लिनुपर्छ भन्ने चाहिँ मैले अलिकति मलाई नोटिस हुन थालेको छ।
हजुर।
अब हाम्रो अब टेन्सन त जहिले पनि हुन्छ होइन, जस्ट लाइटली लिएर आफूले जे सक्छ त्यसरी लाइटली लिनुपर्छ जस्तो लाग्छ। अनि अर्को भनेको it's a mixture of हुन्छ नि अब खुसी दुःख सबै होइन, मिक्स अफ इमोसन्स।
जस
तर ओभरअलमा चाहिँ जति सोचे जस्तो गाह्रो त्यति गाह्रो चाहिँ लिनु हुँदैन, सजिलै लिनुपर्छ।
आउने जेनेरेसनको लागि, अहिलेको यो टिनेजको युथहरूको लागि तपाईँले के भन्न चाहनुहुन्छ? कसरी आफूले टक्क एक्सपिरियन्स सेयर गर्न चाहनुहुन्छ?
युथहरूलाई चाहिँ अब के भन्ने यार भाइ, सिका जस्तो हुन्छ होइन। तर मैले एउटा जानेको चाहिँ के हो भने जुन चाहिँ यो तिम्रो यो करियर बनाउनु भन्ने हुन्छ नि, यो चाहिँ तिम्रो 30 वर्षभन्दा अगाडि नै जुनसुकै फिल्डमा लाग गाइज, तर 30 इयर्सभन्दा अगाडि चाहिँ आफ्नो एउटा सेट चाहिँ बनाऊ है। किनभने 30 पछि भने चाहिँ अलिकति हुन्छ, तर 30 भन्दा अगाडि चाहिँ it's a golden time to make your career. मैले चाहिँ भन्ने त्यही हो भाइ यार, अरू चाहिँ केही छैन। अरूले के सिकाउनु।
यसैसँग हामीसँग चाहिँ अर्को हामीसँग दाई हुनुहुन्छ होइन। दाई, तपाईँको विचारमा आफूले जिन्दगीलाई कसरी लिनुपर्छ, के आफ्नो एक्सपिरियन्स के भन्न चाहनुहुन्छ?
जिन्दगी
के सफर में गुजर।
दुःख पनि हो, सुख पनि हो, आजाद पनि हो, कैद पनि हो। तर भने जस्तै मान्छेले भने जस्तै कसरी चाहिँ लिन जान्छन् मान्छेले होइन।
हजुर
म खुसीसँग लिन चाहन्छु भने म खुसी नै हुन्छ जिन्दगी, दुःखले होइन।
हजुर।
त्यही हो, जिन्दगी is this.
यसोसँग है, अब मान्छेहरूको लाइफमा आफ्नो एउटा एक्सपिरियन्स हुन्छ होइन। त्यो एक्सपिरियन्सहरूलाई मान्छेहरूले आफूले फेस गर्ने हो, त्यो फेस गर्दै आफू मुभ अन हुने हो। आफूले फेस गर्ने त्यो कुरालाई, त्यो कुरा आफूले टक्क सिक्दै सिकाउँदै अगाडि बढ्नु नै जिन्दगी हो है। त्यसैले आफू आफूमा
Thank you. ल पढ्नु पढ्नु चेस गरिदिउँ।
हामीसँग फेरि आज नसोचेको नसोचेको कुराहरू भइरहेको थियो होइन।
अनएक्सपेक्टेड
त्यही हामीसँग सरप्राइज दाई भेटिनु भएको छ, हाम्रो सिङ्गर दाई होइन।
केटा आजकल पुरै भ्लगर भएको छ नि।
नमस्ते सबैजनालाई मेरो
दाई,
हाम्रो पनि अघि यस्तै लाइटमा आउनु पर्ने कि अघि
तर्फबाट।
हजुरको विचारमा जिन्दगीलाई कसरी लिनुपर्छ दाई?
मेरो
हजुरको एक्सपिरियन्स,
जिन्दगीलाई एकदम हल्कासँग लिने, एकदम
हो ल ब्रदर
हजुरको एक्सपिरियन्स।
आकाशमा फुर्र फुर्र उड्ने होइन, जिन्दगी इन्जोय गर्ने, त्यही हो, टेन्सन लिने होइन।
सही एन्सर ल दाइ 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 चाहिँ
ए कपाल नमिलेर कि।
ल है, दाईहरूको आफ्नो एउटा एक्सपिरियन्स छ होइन।
दाइ ओपन ओपन ओपन।
त्यो एक्सपिरियन्सलाई मैले चाहिँ टक्क केही भनौँ न एउटा सकारात्मक सन्देश चाहिँ जस भनौँ भने सेयर गरौँ मात्र खोजिरहेको, चाहिँ नेगेटिभ नलिनु होला सबैजनाले। जस जिन्दगी भनेको चाहिँ सबै कुराहरूलाई आफूले फेस गर्दै अगाडि बढ्नुपर्छ होइन। त्यही नै हो। सबैजनालाई यस भिडियोबाट यति नै भन्न चाहन्छु है। नेक्स्ट कुराहरू चाहिँ अर्को भिडियोमा म बताउने छु। हाम्रो यो चारजनाको भिडियो के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिनु होला। Thank you सबैजनालाई है मायाको लागि। के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिनु होला। Thank you so much.